नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। रकभेल एकाडेमीको आयोजनामा आज कालेबुङमा 15औं क्रस रोड फेस्ट सम्पन्न। विभिन्न रोचक प्रतियोगिताहरूसँगै क्रस रोड आइडल्स अनि इको फेसन सो मुख्य आकर्षण। मोर्चा जिल्ला समितिको आज कालेबुङमा बैठक सम्पन्न। बैठकमा 40 नम्बर समष्टिको पुरानो समिति गरियो विघटन। अस्थायी समष्टि प्रभारीको रूपमा रुदेन लेप्चालाई चयन गरिएको जिल्ला प्रवक्ता भुवन पी खनालको जानकारी। प्रणामी बालिका विद्या मन्दिरमा आजबाट 2 दिवसीय District Student Youth Science Fair आरम्भ। कालेबुङ महाविद्यालयमा आज हिन्दी भाषा दिवस पालन। अर्कोतिर कुमुदिनी विद्याश्रममा आज तर्क अनि चेस प्रतियोगिता सम्पन्न। अनि आगामी आइतबारको दिन टाउन हलमा सामाजिक नाटक अप्रेल फुलको गरिने मञ्चन। रकभेल एकाडेमीको आयोजनामा आज एकाडेमीकै भवनमा 15औं क्रस रोड फेस्ट विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरूको साथ सम्पन्न भएको छ। यसरी आज कालेबुङका सम्पूर्ण आइसिएसई स्कुलहरूलाई लिएर रकभेल एकाडेमीको आयोजनामा 15औं क्रस रोड फेस्ट सम्पन्न भएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा एसिस्टेन्ट एडभोकेट जेनरल जगत बन्धु प्रधान उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा Youth Icon CEO North East Taxi Rivas Chhetri उपस्थित रहेका थिए। विशेष गरेर क्षेत्रका सबै आइसिएसई स्कुलहरूमाझ मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने उद्देश्यले 2013बाट यस कार्यक्रमको आरम्भ गरिएको हो, जुन कार्यक्रम प्रत्येक वर्ष एक एकवटा स्कुलले आयोजना गर्ने गर्दछ भने यस वर्ष रकभेल एकाडेमीले गरेको हो। यस वर्षको थिम गो ग्रिन रहेको छ। यसै अनुसार आज सर्वप्रथम मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट गमलामा फूल रोपी स्वच्छ अनि स्वस्थ पर्यावरणको सन्देश दिँदै कार्यक्रम आरम्भ गरिएको थियो। कार्यक्रममा विभिन्न आइसिएसई स्कुलका विद्यार्थीहरूमाझ हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भएको थियो, जसमा क्विज मास्टरका रूपमा शिक्षक सुरजमणि प्रधान उपस्थित थिए।
Nampo.
What?
Nampo. Nampo.
No, nothing like that. Paramount, listen, look. Interesting. Which place in the Korean Peninsula as a whole has become a wildlife sanctuary for many endangered species of fauna and flora? We will save time if we say pass. St. Joseph's, you're trying?
This one?
No, nothing there. There will be nothing there on the screen.
Seoul, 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 Seoul.
Seoul, no.
Pass.
Yes.
Pyongyang.
Pyongyang is the capital of North Korea, yes.
यसरी नै कार्यक्रमको मुख्य आकर्षण भनेको क्रस रोड आइडल अनि इको फेसन सो रहेको थियो।
Are billboard, paperboard, newspaper, sack, wrapping paper and glitters. It was human creative mind that gives birth. The waste materials, used items have been utilized to create the unique design. Materials like rice sack, black trash bags, aluminum foils, coconut ropes, tissue papers, bread, etc. has been used to design the charming gown. The most surprising fact of the fashion industry is one of the most polluting industries in the world. Life believes that it is okay to be different and crazy. It is just fine to be you. Ladies and gentlemen, Saptashree Gyanpeeth for you. The world fashion instantaneously brings into mind a flash of colors and dash of glamour. This seasonal collection for Crossroads Fest from beloved schools is a model dress-up in non-woven fabric flowers made out of carry bags. The eco-fashion is a part of growing design philosophy and trend of sustainability, the goal of which I leave it to the audience to judge the creation. She is in her attire called the Melodies, brings anxious moments while a time
यसबाहेक कार्यक्रममा अन्ताक्षरी आदि आदि प्रतियोगिताहरू पनि सम्पन्न भएको थियो। यसका साथै कार्यक्रममा विभिन्न गीत, नृत्य आदि आदि पनि स्कुलका विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई विशेष गरेर मुख्य अतिथि जगतबन्धु प्रधान, विशिष्ट अतिथि रिवाज छेत्रीले सम्बोधन गरेका थिए। अन्तमा एकाडेमीका प्रिन्सिपल कप्तान प्रकाशमणि प्रधानले धन्यवाद ज्ञापन गरेका थिए। त्यसपछि अर्को वर्षको कार्यक्रमको निम्ति झण्डा हस्तान्तरण कार्यक्रम पनि सम्पन्न भएको थियो, जसमा धन्यवादी शब्द सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधानले राखेका थिए।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाको आज दलीय कार्यालयमा एक बैठक सम्पन्न भएको बताउँदै बैठकमा विशेष गरेर 40 नम्बर समष्टिको समिति स्तरीय पुरानो समिति विघटन गरिएको र जबसम्म नयाँ समिति गठन हुँदैन तबसम्म 40 नम्बर समष्टि प्रभारीका रूपमा मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चालाई चयन गरिएको जिल्ला प्रवक्ता भुवन बी खनालले बताएका छन्।
मोर्चा कालेबुङ जिल्ला समितिको एउटा आकस्मिक सभा आज पार्टी कार्यालयमा सम्पन्न भयो। जिल्ला समिति अध्यक्ष सञ्चवीर सुब्बाज्यूको अध्यक्षतामा यो सभा सम्पन्न भएको थियो। सभामा जिल्ला महासचिव गायत्री मुखिया लगायत नारी मोर्चा, युवा मोर्चा प्रतिनिधिहरू सबैको सहभागितामा यो सभा सम्पन्न भयो र सभामा विशेष गरेर पेदोङ 40 नम्बर समष्टि को समितिलाई गोर्खा जनमुक्ति मोर्चाको जुन समिति प्यारेन्ट बडी जुन समिति गठन गरिएको थियो त्यो समितिलाई केही कालको निम्ति अहिलेलाई यो चाहिँ बर्खास्त गरिएको छ, यो समिति विघटन गरिएको छ र यसको निम्ति हामीले पेदोङ 40 नम्बर समष्टि देखरेख गर्नको निम्ति अहिलेलाई हामीले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चालाई प्रभारीको रूपमा आजको सभाले नियुक्त गरिएको छ र उहाँले जबसम्म अर्को समिति गठन हुँदैन, पेदोङ 40 नम्बर समष्टिको अर्को समिति गठन हुँदैन त्यतिन्जेलसम्मलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चाज्यूले नै पेदोङको साङ्गठनिक देखरेख गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ र जब स्थायी समिति गठन हुन्छ, स्थायी समिति गठन भएपछि त्यसपछि फेरि सङ्गठनको क्रियाकलाप अघि बढेर जानेछ र अहिलेलाई चाहिँ पेदोङको जुन समिति, पुरानो समिति जुन बनिएको थियो त्यो चाहिँ विघटन भएको आजको सभाले निर्णय लिएको छ र यो घोषणा हामी गर्छौँ।
यसरी नै उक्त 40 नम्बर समष्टिको युवा मोर्चा समिति पनि विघटन गरिएको जानकारी गराउँदै युवा कार्यकर्ताहरूले पनि प्रभारी रुदेन लेप्चासँगै तालमेल राखेर कार्य गरिदिने जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेतले बताएका छन्।
40 नम्बर समष्टिमा युवा मोर्चाको पनि समष्टि कमिटी गठन भएको थियो केही महिना अघि र आज बसेको जिल्ला समितिको संयुक्त बैठकमा एउटा संयुक्त निर्णय लिएको छ र पेदोङको 40 नम्बर युवा मोर्चाको समष्टि कमिटी पनि विघटन गर्ने निर्णय भएको छ र आजबाट 40 नम्बर कमिटी युवा मोर्चा विघटन भएको छ भन्ने हामी जानकारी दिन चाहन्छौँ। सँगसँगै अब युवा मोर्चा र प्यारेन्ट बडीलाई नै हेर्नुको लागि है अब्जर्भरको रूपमा रुदेन लेप्चाज्यूलाई अब्जर्भर राखिएको छ। उहाँहरूसँग नै त्यहाँको युवाहरूले पनि तालमेल राखेर काम गर्नुपर्ने म जानकारी गराउन चाहन्छु।
यहाँको प्रणामी बालिका विद्या मन्दिरमा आजबाट 2 दिवसीय रूपमा District Students Youth Science Fair आरम्भ भएको छ।
कालेबुङ छुट्टै जिल्ला भएपछि यता Kalimpong District Youth and Sports Department Kalimpong जिल्ला प्रशासनको आयोजनामा यसरी जिल्ला स्तरीय स्टुडेन्ट युथ साइन्स फेयर दोस्रोचोटि सम्पन्न भइरहेछ। कालेबुङ प्रणामी बालिका विद्या मन्दिरमा आजबाट आरम्भ भएको उक्त फेयर भोलि समापन हुनेछ। विशेष युवा अनि विद्यार्थीहरूमा भएको आविष्कार कलालाई प्रोत्साहन प्रदान गर्न उक्त फेयरको आयोजना गरिएको हो। आजबाट आरम्भ भएको उक्त फेयरमा कालेबुङ जिल्ला अन्तर्गतका विभिन्न विद्यालयहरूको सहभागिता रहेको थियो। 3 वर्गमा सम्पन्न भएको प्रतियोगिताको ए वर्गमा कक्षा 10औं सम्मका विद्यार्थीहरू, वर्ग बीमा कक्षा 12 अनि वर्ग सीमा कलेज स्तरका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। उक्त फेयर जिल्ला स्तरीय रहेको छ भने यस प्रतियोगिताबाट छनौट भएका समूहले आगामी 26 देखि 28 सितम्बरको दिन कलकत्तामा सम्पन्न हुने राज्य स्तरीय प्रतियोगितामा भाग लिनेछन्। विद्यालयको प्रेक्षागृहमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ आइएएस उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा पुलिस अधीक्षक ध्रुव ज्योति दे उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा एडिएम हरिशङ्कर पानीकर आइएएस, कालेबुङ साइन्स सेन्टरका डाइरेक्टर डाक्टर बीबी गुरुङ, युबिकेबीका डाक्टर सजित अली, प्रणामी विद्या मन्दिरका प्रधान अध्यापक रोमा मोक्तान लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालयकी छात्राहरूद्वारा कन्याश्री योजनामाथि तयार पारिएको गीत प्रस्तुत गरिएको थियो। यसै अवसरमा कन्याश्री योजना अन्तर्गत विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गरिएको थियो।
Anjali Thapa, Pranami Balika Vidya Mandir, Priyanka Mato, Anita Thakur.
कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ अनि एसपी ध्रुव ज्योति देले वक्तव्य पनि प्रस्तुत गरेका थिए।
जो है, you can also achieve best model in the state level and also as well as the national level. This is my hope from my dear students from the Kalimpong. तो प्लीज इसी के अनुसार आप लोग जो है फ्यूचर में अपना और जो अभी हम लोगों का जो एग्जीबिशन है, we have also organized 2 days program in this college. Today our one program is here, second program is exhibition. We have around 23 or 25 best model at the district level.
Mostly the science fairs are organized to popularize the scientific applications of daily lives, so that we understand and appreciate the principles of science in our daily life. In many of the situations, we get some reports like people fall on certain live wires which are immersed in, say, water. So you should know that a live wire, if it is there in water, then you should not dip your body parts into it. Something like that. So a little bit of knowledge always helps you to live better, especially in the days when we are utilizing all the
कार्यक्रमपछि सम्पूर्ण अतिथिहरूले विद्यार्थीहरूद्वारा तयार पारिएको विभिन्न आविष्कारहरूको अवलोकन गरेका थिए।
प्लास्टिक रिसाइकलिंग जो हो रहा है उसका
कार्यक्रमबारे पत्रकारहरूलाई जानकारी गराउँदै डाक्टर विश्वनाथले यस स्तरबाट छनौट भएका विद्यार्थीहरूले राष्ट्रिय स्तरसम्म आफ्नो प्रतिभा देखाउने मौका पाउने बताएका छन्।
ये हम लोगों का 2 दिन का प्रोग्राम है district student youth science fair का। आज हम लोगों का स्टार्ट हुआ एग्जीबिशन और यहाँ अराउंड 30 मॉडल रखे गए हैं। डिफरेंट स्कूल्स के स्टूडेंट पार्टिसिपेट कर रहे हैं इन 3 कैटेगरी,
ये सब कोई करना स्कूल एजुकेशन होना तो चाहिए, science museum
ये 10th and 12, 10+2 and graduation Level के student they are participating the exhibition.
have to have.
ये एग्जीबिशन 3 स्टेज में होगा। One stage district, second is our state, third is the national level.
4:30.
This is our district level program. यहाँ से जो स्टूडेंट्स पार्टिसिपेंट बेस्ट चुने जाएंगे, इनको we will send to state for the further जो है वेरिफिकेशन, फर्दर वहाँ एग्जीबिशन ऑफ the state level.
सबसे इम्पोर्टेंट चीज़ है।
ये सेकंड है कि हम लोगों ने भी have seen very good models, we can implement that model in our district also, very effective. We are planning to make local policy, local level policy accordingly we can implement in the some area in our district also.
network खराब है। তৈরি করে গেলে
Sir, आपको क्या लगा अभी जो जितना मॉडल यहाँ पे अभी रखा हुआ है, कुछ कालिम्पोंग का अनुकूल के लिए कुछ है?
इसमें 3 4 मॉडल I and my other officer, even SP sir, we have discussed this model we can implement in our district. We can thought, we can जो है implement. It's very effective.
Sir, राष्ट्रिय राजमार्ग देश की क्या स्थिति है?
This is the our
केन्द्रीय हिन्दी निर्देशालय भारत सरकार, कालेबुङ कलेज अनि हिन्दी भाषा मञ्चको संयुक्त आयोजनामा आज यहाँको कालेबुङ महाविद्यालयमा हिन्दी भाषा दिवस पालन गरिएको छ।
हिन्दी भाषालाई सबैमाझ लोकप्रिय बनाउन अनि नवीन कलमकारहरूलाई प्रोत्साहन दिलाउने उद्देश्यले विगत 9 सेप्टेम्बरदेखि सप्ताहव्यापी नवलेखन शिविरको आयोजना भइरहेको छ भने आज हिन्दी भाषा दिवस विशेष रूपले पालन गरिएको छ। जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्यहरूमा जिल्ला योजना अधिकारी प्रितम लिम्बू, कालेबुङ कलेजका प्राचार्य doctor RP Dhakal, homeopathy doctor SK Singh लगायत विभिन्न राज्यबाट आएका हिन्दी लेखक लेखिकाहरूको विशेष उपस्थिति रहेको थियो। प्राचार्य ढकालले स्वागत सम्बोधन राखेको कार्यक्रममा हिन्दी वन्दना, देशभक्ति गीत लगायत कविता आदि प्रस्तुत गरिएको थियो। कार्यक्रम अन्तर्गत हिन्दी भाषाको उन्नतिको निम्ति प्रोत्साहन दिए वापत जिल्लापाल डाक्टर विश्वनाथलाई आयोजक समितिद्वारा प्रशस्ति पत्रसहित दोसल्ला ओढाई सम्वर्धना जनाइएको थियो।
कार्यक्रमलाई मुख्य अतिथि विश्वनाथले सम्बोधन गर्दै भाषाको उन्नति गर्न एका अर्का भाषामाझ अनुवाद र सौहार्दपूर्ण वातावरण राखिनुपर्ने बताएका छन् भने आफूले त्यसको निम्ति सकेसम्म सहयोग गर्ने बताएका छन्।
हम लोगों की जो बेसिक समझ और बेसिक जो हिंदी को लेकर के ये कहा गया है कि हिंदी केवल हिंदी भाषी लोग ही बोल सकते हैं, मैं इस चीज़ को एक सिरे से नकारता हूँ। मेरे बहुत सारे ऐसे फ्रेंड्स हैं जो मुझे अपॉर्चुनिटी मिली उनके साथ संवाद करने का, डिस्कशन करने का, मुझे लगा कि वो बहुत अच्छी हिंदी बोलते हैं, क्योंकि वो लोग हिंदी अच्छी बोलने का मतलब ये नहीं कि आप संस्कृतनिष्ठ हिंदी बोलिए या उर्दूनिष्ठ हिंदी बोलिए। हिंदी का विकास या नेपाली का विकास या बांग्ला का विकास, मेरा अपना मानना है और ये व्यक्तिगत मानना है कि तभी और अच्छा हो सकता है कि जब जितनी हम लोग यूज्ड टु लैंग्वेज होती है, maybe that language English की हो सकती है, that language Assam की, असमी हो सकती है, उड़िया की हो सकती है।
कार्यक्रमको औचित्यबारे आयोजक समितिका संयोजक शोभा लिम्बूले यसरी जानकारी गराएकी छन्।
इस कार्यशाला में विश्व हिंदी जो दिवस है, इस पर हम लोगों ने हिंदी का किस प्रकार से हमारे इस क्षेत्र पर हिंदी के विकास को लेकर, क्षेत्रीय भाषाओं के साथ साथ हिंदी के विकास को लेकर हम किस प्रकार आगे बढ़ें, इसी पर हम इस समारोह का मुख्य आज का उद्देश्य है। एवं आज का जो विषय है कार्यशाला की अनुवाद और पत्रकारिता के ऊपर में जो द्वितीय सत्र से है, इसमें भी हम शिविरार्थियों के समक्ष अनुवाद, जो आज क्षेत्रीय भाषा से हिंदी में अनुवाद की जो बहुत ज़रूरी है, इस विषय पर भी हम लोग चर्चा करेंगे। प्रश्नोत्तर हमारे जो विभिन्न राज्यों से आए हुए जो शिविरार्थी हैं उनके साथ चर्चा परिचर्चा होगी, जिसके माध्यम से हम बाहर के राज्यों के साथ यहाँ की जो क्षेत्रीय हमारे जो भाषा है उसके साथ हम लोग साझा कर सकें और अनुवाद कार्य के माध्यम से किस प्रकार हम भाषा को, चाहे कोई हिंदी के साथ साथ हमारे जितने भी यहाँ के क्षेत्रीय भाषा है उसको किस प्रकार हम लोग विकास की ओर आगे ले सकते हैं, यही इस कार्यक्रम का मुख्य उद्देश्य है।
कुमुदिनी विद्याश्रमको आयोजनामा अन्तर आश्रम तर्क प्रतियोगिता अनि चेस प्रतियोगिता आज स्कुलकै धर्म हलमा सम्पन्न भएको छ।
अहिलेको समय प्रतियोगितात्मक समय भएकोले विद्यालयहरूले शिक्षा प्रदान गर्ने दिशामा काम गर्ने सँगसँगै विद्यार्थीहरूको भौतिक विकास गर्न विद्यार्थीहरूमाझ विभिन्न कार्यक्रम गर्ने गर्दछ। यसै कार्यलाई अघि बढाउँदै आज कुमुदिनी विद्याश्रमको धर्म हलमा अन्तराश्रम तर्क अनि चेस प्रतियोगिता सम्पन्न गरिएको छ। कुमुदिनी विद्याश्रमका शिक्षक प्रभारी YS घिसिङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा BOA सदस्य सञ्चवीर सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा जुब्ली हाई स्कुलका शिक्षक प्रभारी मणिकुमार भुजेल उपस्थित रहेका थिए। स्कुल सञ्चालन समितिका सदस्यहरू, विद्यालयका शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो। विद्यालयले विगत केही दिन अघिदेखि विद्यालयको 8वटा आश्रम माझ तर्क प्रतियोगिता सम्पन्न गराउँदै ती मध्येबाट आज चूडान्त खेल दोर्जे आश्रम अनि नेहरू आश्रम माझ सम्पन्न भएको थियो, जसमा दोर्जे आश्रमले आजको चूडान्त खेलमा दोर्जे आश्रम विजय बन्न सफल भएको छ भने नेहरू आश्रम उपविजेता बनेको छ। यसरी नै स्वर्गीय AS Ghising chess च्याम्पियनसिपमा रणसिंह लेप्चा विजय बनेका छन् भने आशिष लेप्चा उपविजेता बनेका छन्।
आजको बेस्ट सेकेन्ड स्पिकरमा सन्जोग राई हुनुहुन्छ, जसले 127, नेहरू आश्रमबाट। अनि फर्स्ट बेस्ट स्पिकर हुनुहुन्छ भवेश पौडेल, 129, दोर्जे आश्रमबाट। रनर्स भएको छ नेहरू हाउस, 559 पोइन्ट। विनर्स भएको छ दोर्जे हाउस, 582। चेस प्रतियोगीहरूमा Junior level chess tournament, Sanjog Darji 7B won by 2-0. Runners up Anand Thapa 7B. Intermediate level chess tournament मा first Ranchhiring Lepcha 9A won by 2-0 set, runners up Abhijit Darji 10B. Senior level chess tournament मा Ashish Lepcha 12 class humanities B section को won by 2-0 set, runners up Yuden Lepcha 11A.
शिक्षक प्रभारी YS घिसिङले स्वागत सम्बोधन राखेको कार्यक्रमलाई शिक्षक सीताराम काफ्लेले सञ्चालन गरेका थिए। भर्खरै नेसन बिल्डर्स एवार्ड प्रापक कुमुदिनी प्राथमिक पाठशालाकी शिक्षिका अनिता राईलाई स्कुलले आज सम्वर्धना पनि जनाएको छ। कार्यक्रमलाई मुख्य अतिथिले सम्बोधन गर्ने क्रममा कुमुदिनी होम्सले कालेबुङको समृद्धिको निम्ति धेरै योगदान दिएको उल्लेख गरेका छन्।
कालेबुङमा असल तार्किकहरू जन्माउने ठाउँ भनेर नै पनि चिनिन्छ र यो तर्क प्रतियोगिताको सन्दर्भमा केही भन्नुपर्दा कुमुदिनी होम्सले धेरै कुरा कालिम्पोङवासीलाई दिइसकेका छन् अनि कालिम्पोङको समृद्धिको निम्ति यस पाठशालाले जुन then दिएको छ त्यसलाई हामी बिर्सन सक्दैनौँ। अनि यसरी नै भर्खरै यस विद्यालयका हाम्रो टिचर इन्चार्ज याङदेन सर शिक्षा रत्नद्वारा सम्बन्धित हुनुभयो। यो एउटा यो पाठशालाको निम्ति गर्वको कुरा हो।
कार्यक्रमबारे विद्यालयका शिक्षक सीताराम काफ्लेले यसरी जानकारी गराएका छन्।
र विशेष कुमुदिनी होम्सको प्रत्येक वर्ष सम्पन्न गरिने विविध कार्यक्रमहरूमध्ये यो तर्क प्रतियोगिता एउटा महत्त्वपूर्ण कार्यक्रम रहिआएको छ। यो प्राय नै सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरूलाई कुमुदिनी होम्सको तर्कको इतिहासबारे विगतकाहरूलाई पनि थाहा छ र वर्तमानहरूलाई पनि यो कुरा थाहा छ र त्यही परम्परालाई यथावत राख्न, त्यसैलाई कन्टिन्यू दिन र सँगसँगै नानीहरूको बौद्धिक विकास, आफ्नो हृदयभित्रको भावधाराहरूलाई प्रकाश गर्ने र सहजसित अहिलेको जुन प्रतिस्पर्धाको युगमा नानीहरूलाई अघि आउनको निम्ति जुन सहज विषय छ यो तर्क साह्रै महत्त्वपूर्ण छ र त्यस कारणले गर्दा कुमुदिनी होम्सले यसलाई पनि एउटा शिक्षाको मूल विषय मानेकोले गर्दा अघिदेखि नै यो तर्क प्रतियोगिता गर्दै ल्याएको हो र यस वर्ष पनि हामी गर्दैछौँ र भविष्यमा पनि यो परम्परा यथावत नै रहनेछ। र विगत कुमुदिनी होम्स परिवार र सँगसँगै स्कुल व्यवस्थापक समितिका सम्पूर्ण र यहाँबाट छोडेर जाने जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ, जो जो तर्कमा हुनुहुन्छ, तर्क जितेर अहिले समाजमा विभिन्न अवधामा आसीन हुनुहुन्छ, उहाँहरूलाई यो सधैँ स्मरण भइरहन्छ कुमुदिनी होम्समा प्रवेश गर्ने बित्तिकै तर्क बारेमा। त्यसै कारणले ती कुराहरूलाई यथावत राख्न, त्यो परम्परालाई यथावत राख्न र सँगसँगै नानीहरूको बौद्धिक विकास र यिनीहरूको सर्वाङ्गीण विकासको निम्ति एउटा विशेष कार्यक्रम रहेकोले आज यो तर्क प्रतियोगिता सम्पन्न भएको छ। साथै आज हाम्रो स्कुलमा एउटा अर्को गौरवको विषय, कुमुदिनी होम्स जडित प्राथमिक पाठशाला की एकजना शिक्षिकाले गत केही दिनअघि शिक्षक दिवस समारोहमा कालिम्पोङ रोटरी क्लबको आयोजनामा एउटा शिक्षा सम्मान प्राप्त गर्नुभएकोले उहाँलाई पनि सम्वर्धना गर्ने कार्यक्रम रहेकोले यहाँहरूलाई यही अवगत गराउन चाहन्छु। विशेष चाहिँ आजको मूल कार्यक्रम चाहिँ तर्क रहेको यहाँहरूसँग जानकारी गराउँदछु।
सामाजिक नाटक अप्रेल फुलको आगामी 16 सितम्बर आइतबारको दिन यहाँको रामकृष्ण रङ्गमञ्चमा मञ्चन गरिने भएको नाटकका निर्देशक शशि सुनाम अनि कलाकार विक्रम पराजुलीले बताएका छन्।
हामीले विगत लास्ट महिना सायद हामीले यसको मुहुर्त गरेको थियौँ होला र त्यहाँबाट हामी लगातार यसको प्र्याक्टिसहरू रिहर्सल गरेर आज भोलि यो आउने आइतबार यो अप्रेल फुल नामक नाटक हामीले प्रदर्शन गर्न लागिरहेका छौँ। र विशेष गरी हाम्रो चाहना के भने यो क्षेत्रमा नाटकलाई कसरी अगाडि बढाउने हाम्रो चाहना त्यही छ र त्यहीलाई नै लिएर हामीले विगत धेरै दिनदेखि भानुपाला चलाइरहेका छौँ। र योपालि एउटा सोसियल थिममा नाटक हुनुपर्छ, एउटा घरेलु परिवेशमा नाटक बनिनुपर्छ भन्ने सोचमा चाहिँ हामीले यो नाटक बनाएका छौँ। र यो नाटकलाई प्रदर्शन हाम्रो ओकेएस संस्थाले गरिरहेको छ र आगामी 16 तारिक यो नाटक टाउन हलमा प्रदर्शन भइरहेको छ र सम्पूर्ण दर्शकहरूलाई हामी निम्ताउँछौँ। र यो विशेष गरी यो नाटक चाहिँ हेर्नै पर्ने कुरो चाहिँ के छ भने एक्चुअली यसमा एक चाहिँ अब नयाँ तरिकाले हामीले यसलाई प्रस्तुत गरेका छौँ। यसमा लाइभ पनि छ, सँगसँगै भिजुअल पनि हामीले देखाउने कोसिस गरेका छौँ। कतिवटा पर्सनहरू हामी भिजुअली देखाउने कोसिस गरेका छौँ। र
भने यो एउटा एकदमै पारिवारिक नाटक हो, पारिवारिक सामाजिक पारिवारिक नाटक हो। यसमा हाम्रो माने हाम्रो जीवनमा हाम्रो पारिवारिक जीवनमा कस्तो कस्तो किसिमको घटनाहरू घट्छ या बित्छ त्यो कुरोलाई लिएर यो नाटक लेखिएको छ। र हाम्रो परिवारमा, हाम्रो रिलेसनमा, हाम्रो है एकाअर्काको परिवारमा बाउआमाको, छोराछोरीको, दाजुभाइको, दिदीबहिनीको रिलेसन, जुन रिलेसन लिएर जुन चाहिँ परिवार बनिएको हुन्छ, त्यस्तै यो जुन चाहिँ नाटक छ, यो नाटकमा चाहिँ मैले विशेष र पति पत्नीको बिचमा जुन चाहिँ एउटा रिलेसन हुन्छ है, र पति पत्नीको बिचमा जुन चाहिँ एउटा घर गृहस्थी कुन हिसाबमा चल्छ, कस्तो हिसाबमा चल्छ र उनीहरूको माझमा के कस्तो किसिमको घटनाहरू या के कस्तो किसिमको घटना या दुर्घटना के घट्छ, त्यो कुरोहरूलाई लिएर नै यो नाटकमा विश्लेषण गरिएको छ। यसमा दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ, पति पत्नीको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि के हुन्छ र कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङले ठुलो दुर्घटना पनि बोलाउने गर्छ। र यो अप्रिल फुलमा त्यही कुरोलाई चाहिँ लिएर चाहिँ यो अप्रिल फुल रचना भएको छ। र त्यो अप्रिल फुल एउटा अलिकति नाम पनि अलिकति सस्पेन्स, नामैले एउटा अलिकति सस्पेन्स बुझाइरहेको छ है। अप्रिल फुल वास्तवमा के हो त है? त्यो अप्रिल फुल भन्नाले चाहिँ अब हाम्रो एउटा मूर्ख दिवस भन्ने जुन चाहिँ मानिएको छ र यो अप्रिल फुल चाहिँ त्यो मूर्ख दिवस हो या अप्रिल फुल चाहिँ फेरि फुलहरूको जुन गुच्छा हुन्छ है, त्यो फुलै फुलको गुच्छा भएको अप्रिल फुल हो या मूर्ख दिवस हो, त्यो कुरो चाहिँ पछि नाटक हेरेपछि दर्शकवृन्दले थाहा पाउनेछन्। र त्यो जुन चाहिँ एउटा रिलेसन छ हस्बेन्ड एन्ड वाइफ बिचको र त्यहाँनिर जुन चाहिँ त्यो रिलेसन र त्यहाँभित्र आएको जुन चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ विकृतिले चाहिँ विकृति यो नाटकमा चाहिँ त्यसले कस्तो रूप लिएको छ, के रूप लिएको छ, त्यो तपाईँहरूले त्यस दिन त्यो नाटकमा हेर्न पाउनुहुनेछ। र खालि त्यति मात्रै नभएर यसलाई हामीले मनोरञ्जनात्मक ढङ्गमा यसलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। सक्दो मनोरञ्जन यसमा हामीले हालेका छौँ र तपाईँहरू सबैलाई आह्वान गर्दछौँ हामी कि तपाईँहरूले यो जुन चाहिँ नाटक मञ्चन हुन लागिरहेको छ, यो नाटक अवश्य आएर तपाईँले यो नाटक रससाधन गरिदिनु हुनेछ। यो नाटक आगामी 16 सेप्टेम्बरमा आइतबारको दिन चाहिँ टाउन हलमा प्रदर्शन हुन गइरहेको छ।
यसमा विशेष गरी हामीले सुनको औँठीको देवराज शेर्पा उहाँ हुनुहुन्छ, हाम्रो महेन्द्र बागदास, मदन भुजेल, पूर्वा लामा, कमला लेप्चा लगायत नयाँ आर्टिस्टहरू हामीले मौका दिएको छौँ, नयाँ आर्टिस्टलाई मौका दिएको छौँ। विशेष गरी यो नाटकमा हामीले चाहिँ चाहेको छ के भने नयाँ आर्टिस्टहरूलाई मौका दिनुपर्छ। नयाँ आर्टिस्ट धेरै छन् नि आर्टिस्टहरू, तर मौका पाइरहेका छन्, त्यसले गर्दा नयाँ आर्टिस्टलाई पनि समावेश गरेर हामीले यो नाटक बनाएका छौँ।